हामी त आफू बस्ने ठाउँ यसो खोजेर।
खोजेर जाने। अनि यहाँ चाहिँ अब कसरी बस्नुहुन्छ नि आजको दिन चाहिँ?
आजको दिन अब यहाँ सबै सामान भेडा गरेर राखेको छ। अनि आजै उठाएर लाने पनि हुन्छ होइन। हुनु त यहाँ भनेको छ अब पुलिस प्रहरीले उठाएर लगिदिने, जहाँ गएर बस्छ त्यहीँ राख्छु पुऱ्याइदिन्छु पनि भन्ने कुरा गरेको थियो र के एक्कासी आएर हामीलाई यस्तो गर के लान्छ होला र
आँसुले पोल्दैन यहाँको गरिबहरूको आँसुले?
पोल्दैन भने पोल्दैन।
सबभन्दा धेरै त आँसुले पोल्छ भन्छ।
त्यही पोल्छ भने त बालेनले चस्मा लगाइरहनुहुन्छ नि। धन्यवाद।
ल ल ठिक छ।
खोजेर जाने अब
खोजेर जाने हो? कहाँ कहाँ जाने हो?
अब यसो जग्गा खोजेर बस्ने हो।
कसको जग्गा खोजेर बस्ने कि फेरि यस्तै खोला किनार गएर बस्ने हो कतै?
होइन, खोलाको किनारमा त कसले दिन्छ र अब सबै उठाउने होला त अनि त्यो चाहिँ भनेको छ होइन त।
हजुर हजुर।
अनि त्यही भएर
तपाईँको पुर्खाहरू चाहिँ कुन ठाउँमा हो?
मेरो पुर्खा उहीँ सिन्धुली नै हो।
सिन्धुली नै हो?
हो, छैन, केही पनि छैन, जमिन जग्गा केही पनि जोडेको छैन हामीले।
त्यहाँ चाहिँ छैन नि जग्गा जमिनहरू?
अनि मेरो चाहिँ उतै हो, तर मेरो बुढोको चाहिँ छैन, मेरो माइती खोलामा चाहिँ छ।
उतै हो। माइतीको चाहिँ छ, तपाईँको श्रीमानको चाहिँ छैन?
छ हजुर, छैन।
श्रीमानको दाजुभाइ चाहिँ कतिजना?
दुईजना हो, एउटा पनि त्यही हो, छैन भाइ चाहिँ।
भाइ चाहिँ छ
भाइ चाहिँ छ उतै छ नेपाल, उतै छ।
कहाँ? सिन्धुलीमा छ? सिन्धुलीमा भाइ चाहिँ कसरी बसिरहेको छ नि?
त्यो त अब कोही पनि छैन भनौँ, अब छोराहरू यतै छ, उसको श्रीमती पनि बित्यो, छैन। मेरो देउरो मात्रै दुःख गरेर बसेको छ उहाँ।
ए दुःख गरेर बसिरहेको छ।
हजुर।
अन्त भने चाहिँ अब बालन सरकारले तपाईँहरूलाई चाहिँ कहीँ लजमा लगेर राख्ने कुरा छ नि त, जानुहुन्छ?
लजमा हामी जाँदैन,
लजमा नजाने?
जाँदैन हामी।
अनि कहाँ जानुहुन्छ?
अब जाने हो हामी त आफू बस्ने ठाउँ यसो खोजेर।
खोजेर जाने। अनि यहाँ चाहिँ अब कसरी बस्नुहुन्छ नि आजको दिन चाहिँ?
आजको दिन अब यहाँ सबै सामान भेडा गरेर राखेको छ। अनि आजै उठाएर लाने पनि हुन्छ होइन। हुनु त यहाँ भनेको छ अब पुलिस प्रहरीले उठाएर लगिदिने, जहाँ गएर बस्छ त्यहीँ राख्छु पुऱ्याइदिन्छु पनि भन्ने कुरा गरेको थियो र के एक्कासी आएर हामीलाई यस्तो गर के लान्छ होला र
होइन, अब लान्छ होला नि। तपाईँहरूको यदि उता सिन्धुलीतिर जग्गा जमिन छ र त्यहाँ टहरा बनाएर बस्ने हो भने त पुऱ्याइदिन्छन् होला नि त।
छैन। मेरो त उहाँ छैन, केही पनि छैन।
छैन है? केही छैन?
अनि यतै चाहिँ खोजेर जाने हो उता अलि लेख लेखतिर यतै।
ए लेकतिर माथि माथि त्यहाँ त नि मान्छेको जग्गाहरू होला नि त। अनि मान्छेको जग्गामा त बस्न दिँदैन।
मान्छेको जग्गा बस्ने, भारे भए पनि तिरेर बस्ने कमाएर अब के गर्नु त।
ए मान्छेको जग्गामा अझै सब बस्ने, भाडै भए पनि तिरेर बस्ने, कमाएर। किन अनि रुम भाडाहरूमा बस्न हुँदैन?
रुममा हामी बस्नु दिँदैन पनि खोज्नु। अब हामीलाई यत्रो सामान लगेर हामीलाई एउटै रुम हुँदैन हामीलाई।
बस्न दिँदैन? किन दिँदैन? भाडा तिरेपछि दिइहाल्छन् नि। कतिजना हुनुहुन्छ तपाईँहरू?
छ नि हामीलाई 6-7 जना छ, छोरी ज्वाइँ छ, छोरा छ, अनि हामी बुढाबुढी, अनि एउटा रुमले त हुँदैन हामीलाई।
6-7 जना हुनुहुन्छ?
अनि फ्ल्याटै चाहिन्छ, फ्ल्याटै त्यो रुममा बस्नु पैसा तिर्नु पनि सक्नु पर्यो, भाडा पैसा कमाउने मान्छे छैन।
भने चाहिँ पुरै फ्लाइटै चाहियो होइन?
अब हामी बुढाबुढी भयौँ, अनि खानु पर्यो, लाउनु पर्यो।
यहाँ त योभन्दा पहिलाको सरकारले पनि यहाँ उठाउनु खोजेको हो नि त होइन र?
उठा हो गरेको हो, गरेको
अनि तपाईँहरूलाई थाहा भएन कुनै न कुनै दिन त उठाउँछ होला, यो ठाउँमा बस्न दिँदैन होला जस्तो त लागेन?
होइन, लागेको थियो। अब अहिले चाहिँ अब बस्नु दिइराखेको छ त किन भनेर बसिराखेको हो। अहिले पनि हामी जानुलाई तयारी थियो, यसरी एक्कासी आएर हान्नु त हुँदैन थियो।
अनि हिजो अस्तिको दिनदेखि नै माइकिङ गर्दै थियो नि त यहाँनिर।
हो भनेको भोलिसम्म दिएको थियो हामीलाई। अझै आएर डोजर लानुहुन्छ त
भोलिसम्म होइन, शुक्रबारसम्म, शनिबार चाहिँ डोजर लाउने भन्ने कुरा थियो नि।
आइतबारसम्म भनेको छ होइन।
तपाईँलाई त्यस्तो लाग्यो होला है?
अनि हामीले सुनेको हो, थाहा पाएको हो, हेरेको हो। हामी पनि अब हामी पनि मोबाइल हेर्छौँ, टिभी छ, टिभी हेरेर बस्छौँ हामी, अनि हामीलाई थाहा हुन्छ नि त। अनि त्यही भएर हामी त अब जाने हो, नभने अब यहाँ हामी धेरै बसियो।
कति वर्ष बस्नुभयो अरे यहाँ?
हामी 20 वर्ष।
20 वर्ष बस्नुभयो।
हजुर।
20 वर्ष बस्दाखेरि तपाईँहरूले अन्त कहीँ यसो जग्गा जमिन यसो कमाएर जोड्नु भएन? ए अनि अब काठमाडौँमा त जोड्ने कुरा भएन, उता सिन्धुलीतिरै पुर्खौली ठाउँतिर
छैन। उता अब जोड्नु सके जोडौँला, अब छोराहरूले जोड्छ भने ठिकै छ, हामी अब सक्दैन, हामी बुढाबुढी भइसक्यो।
बुढा भइसक्यो। तपाईँहरू चाहिँ के भन्नु, तामाङ भन्नुभयो नि?
हामी मगर हो, फुलामी मगर।
ए मगर हो, कुलामी मगर, सिन्धुलीबाट आउनुभएको, सिन्धुलीबाट आएर बसेको 20 वर्ष भयो।
हजुर हजुर हजुर। यहाँ बसेको 20 वर्ष भयो, बालमा म 20 वर्ष बसेँ भाडामा।
भाडामा चाहिँ
हजुर। मेरो छोराछोरी
बरु भाडामै बसेको भए यसरी यो यस्तो बिजोग त झेल्नु पर्दैन थियो होला।
हुने थिएन नि, अब मेरो छोराछोरी जन्म्यो यहीँ नै सबै।
यहीँ जन्मियो?
मेरो यो ठुलो छोरी चाहिँ उता गाउँमा जन्मेको हो मेरो, अरू छोराछोरी यहीँ जन्मेको काठमाडौँमा।
गाउँमा जन्मेको? हुन्छ हुन्छ। सुकुम्बासी बस्तीभित्र यो देखिएको एउटा दृश्य, यहाँ मकैबारी पनि देखिरहेको छ, अनि कोला पनि देखिरहेको छ, वरिपरि बारेको पनि छ। अनि यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो घडेरी बनाएर चाहिँ उहाँहरूले छुट्याएर चाहिँ राखेको जस्तो हामी मजाले बुझ्न सक्छौँ।
घडेरी कब्जा गरे जस्तो।
हुन त यो सबै सुकुम्बासी बस्ती थिए यहाँनिर, अनि उहाँहरूले यसरी यति कम्पाउन्ड गरेर यो ठाउँमा मकै लगाएर, अब यही ठाउँ हुन त सरकारी जग्गा हो, अब यदि कोही मान्छे आएर चाहिँ चट्टसँगले यहाँ चाहिँ बस्छु भन्यो भने, भाडामा बस्छु भन्यो भने दिने कुरा भइहाल्थ्यो, पैसा कमाउने बाटो भइहाल्थ्यो। र म्याक्सिमम् यहाँ जति पनि सुकुम्बासी बस्तीहरू देखिराख्नु भएको छ, यहाँनिर टहरा बनाइदिने अर्कै छ, जग्गा सरकारी हो, टहरा दिने बनाइदिने मान्छे अर्कै, अनि ती सुकुम्बासी मान्छेहरूबाट चाहिँ भाडाहरू असुल्ने काम वर्षौँदेखि चलिरहेका थिए। ती व्यक्तिहरूले यो ठाउँबाट साँच्चीकै भन्नुपर्दा करोडौँ कमाएको छ। उदाहरण यो एउटा जग्गा हेर्दा पनि भइहाल्यो। अब यो जग्गा त झन् कसैले बस्न दिएन होइन, यहाँ मकै लगाइरहेको, सायद उहाँहरूले तरकारी खेती गरेर सायद यहाँबाट चाहिँ तरकारी खान खोज्या होला नि।
हुकुमवासीहरूले चाहिँ यहाँ टहरा बनाएर दिनुभएको थियो, रात रात बेचेर कबाडीलाई बेचेर उहाँहरू चाहिँ हिँडिसक्नु भएको छ भन्ने कुरा आयो। तपाईँ यहाँ स्थानीय भएको कारणले गर्दा तपाईँ त्यो के बुझ्नु भएको छ?
त्यो त हामीले बुझेको छैन हजुर। हेर्नुहोस्, किनभने त्यस्ता पनि त्यहाँ यहाँ भाडा उठाएर खाने पनि सन्डे पनि भन्ने सुन्नमा आएको छ होइन।
ए यहाँ भेटियो, यहाँ रिपोर्टिङ गर्ने कार्यक्रम
त्यस्तो हामीले त्यस्तो सुनेका थियौँ।
हजुर त्यो चाहिँ भेटियो।
फेरि हुनसक्छ त्यो
अनि बालेन्द्रको कदम अथवा काठमाडौँ महानगरपालिकाको कदमले गरिबहरूको चिल्ली बिल्ली बिचल्ली भएन। त्यसो भए यसपालि भएको छैन।
हुँदैन, त्यो हुँदैन। यो पहिला हजुरको त्यो गाडाहरू चाहिँ सबै चाहिँ लथालिङ्ग चाहिँ वातावरण थियो नि काठमाडौँमा, हो कि नि भन्नु त? जताततै दिसा पिसाब गर्ने गाडाहरू अहिले उहाँले हटाउँदा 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 अहिले कति सुन्दर भएको छ नि त। एउटा मान्छेले जीवन पाल्न त हरेकै वातावरण त मिलाइराखेकै हुन्छन् नि होइन? सहरलाई मात्रै दूषित वातावरण गरेर
पनि यस अगाडि प्रयास गर्दाखेरि ढुङ्गा मुढा गरेर लखाटे यहाँका मान्छेहरूले होइन।
हजुर
यसपालि त बिहानैदेखि सौहार्दपूर्ण वातावरण छ, कसैले पनि विरोध गरेको सुनेन, मत्थर छ आवाज, विरोधका स्वरहरू सानो छन्।
छ। अब होइन, अब यो
के चमत्कार भयो?
होइन, यो अब उहाँहरूले
जादुको छडी हो, जादुको छडी छ बालेन्द्रसँग।
अब होइन, यो सुकुम्बासी पीडित होस् अथवा कुनैले पनि यो नचाहिने काम गर्न अब सक्दै सक्दैन होइन, किन देश बन्नको लागि।
अनि के जादु चलाउनु भयो क्या? अघिल्लो पटक ढुङ्गा मुढा खाछ, यसपालि फेरि प्रेमै प्रेम बर्स्या छ।
अब
के जादु छ बालेनमा त्यो भन्नुहोस्,
बालेनमा जादु छँदैछ नि हजुरको।
के छ जादु भन्नुहोस् त?
इन्जिनियरिङ जस्तो मान्छे अब 5 वर्ष पछाडि हेर्नु न अब कस्तो जादु रहेछ त्यतिखेर देख्नुहुन्छ। यो कति सुन्दर भन्छ, तपाईँ हामीले यहाँ घुम्न आउँदाखेरि दङ्ग पर्छौँ, सेल्फी खिच्न आउनुपर्छ अनि दङ्ग पर्नुहुन्छ हजुर।
अनि आँसुले पोल्दैन यहाँको गरिबहरूको आँसुले?
पोल्दैन भने पोल्दैन, त्यही पोल्छ भनेर बालेनले चस्मा लगाइरहनुहुन्छ नि।
सबभन्दा धेरै त आँसुले पोल्छ भन्छ।
धन्यवाद।
ल ल ठिक छ।
उहाँले हटाएर एकदम व्यवस्थापन गर्छु भन्दाखेरि पहिलाका दलहरूले दिएनन्। अहिले स्वच्छ वातावरण बनाउनको लागि उहाँको योजना छ नि त।
पहिलाका दलहरूले चाहिँ किन दिएनन् त? के लाग्छ तपाईँ त यतिको नजिकैको हुनुहुन्छ, स्थानीयमै हुर्किनु भयो।
त्यो त हजुरहरूलाई नै थाहा छ नि, उनीहरूको पाउँछ।
भन्नुहोस् न, भन्नुहोस्, तपाईँबाट सुनौँ।
अब यहाँ माइती घरमा ढुङ्गा हान्ने मान्छे चाहियो र हटिरहन्छन् ओगटेर, हो कि नि भन्नु त?
ए तल गरौँ न, कसको
पुराना दलले चाहिँ यो देश बनाउन रोकेका थिए, त्यसो भए तपाईँको नजरमा?
रोकेका थिए अनि गरे पनि थिएनन् नि, गरे थिए त, गरे भए यस्तो हालत हुन्थ्यो त, हो कि नि भन्नु त? त्यहाँ सब त्यो सिनामङ्गलको यतापट्टि खोलामा हेर्नु जानु, त्यहाँ कति त्यहाँ पर्खाल लगाइसकेको छ, पर्खाल लाउनै रोकिराखेका छन् सुकुम्बासीहरूले, हो कि नि भन्नु न? हजुरहरूले पनि देख्नु भएको छ नि त, सबैतिर वातावरण कस्तो छ देख्नु भएन? अब एयरपोर्टको वरिपरि हेर्नु, त्यहाँ सुकुम्बासीहरू कस्तो तालले देख्दै दूषित गरेर राखिरहेका छन्।
जे सरकारले जे काम गर्यो ठिक गर्यो भनिराख्नु भएको छ तपाईँले।
ठिक गरिरहेछ, ठिक गरिरहेछ। हामीले भोट हालेर जिताएको हो, हाम्रो त हामीले जिताएको त राजु पाण्डे हो। ल तपाईँहरूलाई के भन्नु, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 को।
ए
ल हस्, धन्यवाद है।